This is Galaxy News Hour.
ऐतिहासिक, धार्मिक, प्राकृतिक एवं सार्वजनिक सम्पत्ति सम्पदाहरू मासिँदो छन्। बढ्दो जनसङ्ख्या भन्दा पनि शक्तिमा रहेका व्यक्तिहरूको बढ्दो लोभले मासिन थालेका सम्पदाहरू अब ठुलै मेहनत गर्नुपर्ने अवस्थामा आइपुगेको छ। फेवाताल यस्तै लोभीहरूको कोपभाजनमा परेर मासिने खतरामा पुगेको मनोरम प्राकृतिक छटा हो। तर सर्वोच्च अदालतले गरेको फैसलाले अब फेवातालको संरक्षणमा सहयोग पुग्ने आशालाई जीवन्त तुल्याएको छ। फेवातालको मापदण्ड घटाउने निर्णय गर्दै यसको संरक्षणमा आघात पुग्ने गरी पोखरा महानगरपालिकाले गरेको निर्णय विरुद्ध परेको रिटमा फैसला सुनाउँदै सर्वोच्च अदालतले फेवाताल किनारदेखि 65 मिटरसम्मका सबै संरचना 6 महिनाभित्र हटाउन आदेश दिएको छ। सर्वोच्चले वर्षायामको उच्चतम पानीको बिन्दुदेखि 65 मिटरसम्मको क्षेत्रलाई मध्यवर्ती हरियाली क्षेत्र घोषणा गरेर सबै अस्थायी र स्थायी संरचना हटाउन विपक्षीहरूको नाममा आदेश दिएपछि फेवातालमाथि अतिक्रमण हट्ने विश्वास पलाएको छ।
पोखरालाई चिनाउने माछापुच्छे मात्र होइन, फेवाताल पनि हो। तर यही फेवाताल मास्न खोज्नेहरूको अभिष्ट पूरा गर्दै पोखरा महानगरपालिकाले फेवातालको मापदण्ड 65 मिटरबाट घटाएर 30 मिटर कायम गर्ने निर्णय गरेपछि सर्वत्र आलोचना भयो। फेवातालको किनारमा भौतिक संरचना बनाएर फेवाताललाई कमाउनेको बाटो बनाउनेहरू हौसिए, तर सर्वोच्च अदालतले उनीहरूलाई रोकेको छ। फेवाताल पोखरा र नेपालको मात्र सम्पत्ति होइन, यो विश्वभरका प्रकृति प्रेमीहरूको आकर्षणको साझा सम्पत्ति पनि हो। खुम्चँदो र पुरिदो फेवातालको पछिल्लो रूप क्रमशः विरूप बन्दै गएको थियो। कमाउन खोज्नेहरूले फेवाताल डलरको पोखरी मात्र ठाने, तर अनुपम प्राकृतिक छाँट ठानेर प्रकृतिको सम्मान र पूजा गर्नेहरूले मास्न नमिल्ने अमूल्य निधि ठाने। यस्ता धेरै सम्पदा र सम्पत्ति छन् जो पुर्खाले सदा सर्वदाका लागि छोडेको नासो हुन्। फेवातालसँगै त्यस्ता सबै सम्पत्ति र सम्पदाहरू सधैँका लागि बच्नुपर्छ। पैसा मोहमा परेर आफ्नो भूगोलको अमूल्य सम्पत्ति मास्न खोज्ने पोखरा महानगरपालिकालाई जस्तै सबक अन्यलाई पनि सिकाउनुपर्छ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
हाङझाउ एसियाडमा नेपालको निराशालाई चिर्दै क्रिकेटमा कोरियो दुर्लभ विश्व कीर्तिमान। मंगोलियालाई हराउँदा कोरिए आधा दर्जन इतिहास नेपालको नाममा।
मणिपाल शिक्षण अस्पतालमा भएको घटनालाई चिकित्सक र पीडित पक्ष दुवैले प्रतिष्ठाको विषय बनाए। चिकित्सकहरू आन्दोलनमा उत्रिँदा बिरामी परे मारमा।
प्यानल बनाएर चुनाव लडे कारवाही गर्ने अध्यक्ष ओलीको चेतावनीको बावजुद पनि बागमती अधिवेशन चुनावको संघारमा अध्यक्ष पदका लागि 5 जनाको दावेदारी।
विवाह समारोहमा आगलागी हुँदा इराकको उत्तरी क्षेत्रमा 113 जनाको मृत्यु, 150 भन्दा बढी घाइते। घटनाको छानबिन गर्न प्रधानमन्त्रीको निर्देशन।
र हाङझाउ एसियाडको पाँचौं दिन पनि नेपालको खातामा कुनै पदक चढेन। पदक दिलाउने खेल मानेको तेक्वान्दोमा पनि सम्भावना सकिँदै।
19औं एसियाली खेलकुद एसियाडमा नेपालको निराशाजनक प्रदर्शन जारी छ। हारको श्रृङ्खलाले निरन्तरता पाइरहँदा आज राष्ट्रिय क्रिकेट टिमले भने खुसीको सञ्चार नै गराएको छ। विश्व कीर्तिमानको वर्षा नै गराउँदा नेपाली टोली अन्तर्राष्ट्रिय क्रिकेट समाचारको समेत हेडलाइन बनिरहेको छ। पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेलेको मंगोलियामाथि बनाएको कीर्तिमानले विश्वभरका क्रिकेट प्रेमीहरूको ध्यान खिचेको छ। नेपालले टी20 आईका लगभग सबै प्रमुख कीर्तिमान तोड्यो। नेपालले अविश्वसनीय प्रदर्शन गर्दै एकै खेलमा 6 विश्व कीर्तिमान बनाएर हाङझाउ एसियाली खेलकुदमा सुखद अध्याय कोर्न सफल भएको छ।
टी20 अन्तर्राष्ट्रियमा सर्वाधिक छिटो शतक प्रहार।
नेपालका बायाँ हाते युवा ब्याटर कुशल मल्ल T20I इतिहासमा सर्वाधिक छिटो शतक प्रहार गर्ने विश्व कीर्तिमान बनाउन सफल भएका छन्। मंगोलिया विरुद्ध कुशलले 34 बलमा शतक प्रहार गर्दै दुर्लभ विश्व कीर्तिमान आफ्नो नाममा लेखाएका हुन्। तेस्रो नम्बरमा क्रिजमा छिरेका कुशलले 34 बलमा 6 चौका र 8 छक्का प्रहार गर्दै शतक प्रहार गरे। यसअघि T20Iमा सर्वाधिक छिटो शतक भारतका रोहित शर्मा, दक्षिण अफ्रिकाका डेभिड मिलर र चेक रिपब्लिकनका सुदेश विक्रम शेखरको नाममा थियो। उनीहरूले 35 बलमा शतक प्रहार गरेका थिए। नेपालबाट भने 2019मा पारस खड्काले सिङ्गापुर विरुद्ध 49 बलमा अर्धशतक पूरा गरेका थिए। कुशल नेपालबाट कुनै पनि एक अन्तर्राष्ट्रिय खेलमा सर्वाधिक रन बनाउने ब्याटरको कीर्तिमान पनि आफ्नो नाममा लेखाउन सफल रहे। कुशलले रोहित पौडेलले 2022 मार्चमा पपुवा न्युगिनी विरुद्ध बनाएको 126 रनको कीर्तिमान तोडे। कुशलले मंगोलिया विरुद्ध कुल 12 छक्का प्रहार गरे। उनी कुनै पनि खेलमा सर्वाधिक छक्का प्रहार गर्ने पहिलो नेपाली ब्याटर बन्न सफल भए। दिपेन्द्रको दुर्लभ विश्व कीर्तिमान। दिपेन्द्रले 9 बलमा 6 छक्कासहित 50 रन बनाए। यो कुनै पनि क्रिकेट खेलमा बनेको सर्वाधिक द्रुत अर्धशतक हो। यसअघि T20Iमा भारतका युवराज सिंहले 12, ओडिआईमा दक्षिण अफ्रिकाका एभी डिभिलियर्सले 16 र टेस्टमा पाकिस्तानका मिस्बाह उल हकले 21 बलमा अर्धशतक पूरा गरेका थिए। हुन त कीर्तिमान तोडिनैका लागि बन्छन्, तर दिपेन्द्रको यो कीर्तिमान तोडिनु अब लगभग असम्भव छ। दिपेन्द्रको यो सातौं T20I अर्धशतक हो। यो सँगै T20Iमा नेपालबाट उनी सर्वाधिक धेरै अर्धशतक प्रहार गर्ने ब्याटर बनेका छन्। नेपाल T20 अन्तर्राष्ट्रियमा 300 रन बनाउने पहिलो राष्ट्र। नेपाल T20I पुरुषतर्फ इतिहासमा 300 रन बनाउने पहिलो राष्ट्र बनेको छ। नेपालले अफगानिस्तानको रेकर्ड तोडेको हो। अफगानिस्तानले 2019मा आयरल्यान्ड विरुद्ध 278 रन बनाएको थियो। महिला T20Iमा भने बहराइनले 2022मा साउदी अरेबिया विरुद्ध 318 रन बनाएको थियो। तेस्रो विकेटका लागि विश्व कीर्तिमान। कुशल मल्ल र रोहितले तेस्रो विकेटका लागि 193 रनको साझेदारी गरे। T20Iमा कुनै पनि जोडीले तेस्रो विकेटका लागि गरेको उच्च साझेदारी हो। यसअघि तेस्रो विकेटका लागि 2022मा न्युजिल्यान्डका डेभन कन्वे र ग्लेन फिलिप्सले वेस्टइन्डिज विरुद्ध 184 रनको साझेदारी गरे। T20 अन्तर्राष्ट्रियमा सर्वाधिक फराकिलो जित। नेपालले मंगोलियालाई 273 रनले हरायो। यो T20I इतिहासकै फराकिलो जित हो। यसअघि चेक रिपब्लिकनले टर्की विरुद्ध 2019मा 256 रनले हराएको थियो। एकै खेलमा सर्वाधिक छक्का। कुशल मल्लले 12, दिपेन्द्र सिंह ऐरीले 8 र रोहित पौडेलले 6 गरी कुल 26 छक्का नेपालले मंगोलिया विरुद्ध प्रहार गर्यो। T20Iमा कुनै पनि टोलीले एकै इनिङ्समा प्रहार गरेको सर्वाधिक छक्का हो। यसअघि अफगानिस्तानले 2019मा आयरल्यान्ड र वेस्टइन्डिजले दक्षिण अफ्रिका विरुद्ध 2023मा समान 22 छक्का प्रहार गरेका थिए। ग्यालेक्सी 4Kका लागि सरिता श्रेष्ठको रिपोर्ट।
चीनको हाङझाउमा जारी 19औं एसियाली खेलकुदको बुधबार पाँचौं दिनको खेल सम्पन्न हुँदासम्म नेपालले कुनै पनि पदक जित्न सकेको छैन। नेपाल यसपटक तेक्वान्दोमा पदकविहीन बन्ने सम्भावना देखिएको छ। केही खेलमा नेपालको प्रदर्शन लज्जाजनक समेत रहेको छ।
ताइक्वान्डोमा नेपालबाट 11 खेलाडी सहभागी भएकोमा बुधबारसम्म 10 खेलाडीको चुनौती समाप्त भइसकेको छ। बुधबार 3 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। पुरुष 80 केजीको खेलमा अभिषेक बराल अन्तिम 32मा अफगानिस्तानका ओमिद साहाकसँग 2-0ले पराजित भए। यस्तै पुरुष 68 केजी मुनि वीरबहादुर महरा अन्तिम 16मा चाइनिज ताइपेईका यी जुई चिउसँग 2-0ले नै पराजित भए। महिला 67 केजी मुनि इन्दिरा बस्नेत अन्तिम 16मा इरानकी मेलिका मिर होसेनी भाकिलीसँग 2-0ले निराश भइन्। तेक्वान्दोमा अब बाँकी एक खेलाडी ज्याकी यादवले बिहिबार जोर्डनका खेलाडीसँग प्रतिस्पर्धा गर्नेछन्। महिला ह्यान्डबलमा नेपाल बुधबार जापानसँग पराजित भएको छ। समूह बी अन्तर्गत जेजियाङ निर्मल युनिभर्सिटी जियोसान जिम्नासियममा भएको खेलमा नेपाल जापानसँग 62-10ले पराजित भयो। एसियाडमा पहिलो पटक सहभागी भएको महिला ह्यान्डबलमा पहिलो खेलमा नेपाल आयोजक चीनसँग 57-10ले पराजित भएको थियो। हाङझाउ एसियाडको पौडीमा बुधबार प्रतिस्पर्धा गरेका नेपालका डुवाना लामा र नासिर याहा हुसैन हिट चरणबाटै बाहिरिएका छन्। महिला 100 मिटर ब्रेस्ट स्ट्रोकमा पहिलो हिटमा प्रतिस्पर्धा गरेकी डुवाना सातौं स्थानमा रहिन्। पुरुष 200 मिटर फ्रीस्टाइल प्रतिस्पर्धामा याहा हुसैन 8 खेलाडी सहभागी भएकोमा सातौं भए। हाङझाउ एसियाडमा पदकको आशा गरिएकी नेपालकी सुषमा तामाङ बुधबार पहिलो चरणमा पराजित भइन्।
महिला 50 केजीको अन्तिम 16को भिडन्तमा सुषमा काजाकिस्तानकी नाजम काइजाईसँग 5-0ले पराजित भइन्। गत वर्ष 22 वर्ष मुनिको एसियन बक्सिङ च्याम्पियनसिपमा रजत पदक जितेकी सुषमाले विश्व च्याम्पियनसिप समेत खेलेको अनुभव छ। पुरुष 63.5 केजीमा 13औं दक्षिण एसियाली खेलकुदका स्वर्णधारी भूपेन्द्र थापा एन्चुलाईसँग 4-0ले पराजित भए। महिला 3x3 बास्केटबलमा नेपालले लगातार दोस्रो खेलमा पराजित भएको छ। समूह बीको लिग खेलमा नेपाल काजाकिस्तानसँग 17-10ले हार्यो। समूह चरणको पहिलो खेलमा जापानले नेपाललाई 22-4ले हराएको थियो। नेपालले समूहको अन्तिम खेलमा शुक्रबार चाइनिज ताइपेईको सामना गर्नेछ। जुडोमा नेपालको चुनौती बुधबार समाप्त भएको छ। मिक्स टिम इभेन्टमा पनि पराजय बेहोरेसँगै नेपालको चुनौती समाप्त भएको हो। व्यक्तिगत प्रतिस्पर्धामा नेपालको चुनौती मंगलबार सकिएको थियो। जियोसान लिनपु जिम्नेसियममा बुधबार भएको मिक्स टिम इभेन्टको क्वार्टर फाइनलमा नेपाल जापानसँग 4-0ले पराजित भयो।
अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो चीन भ्रमण आशा गरे भन्दा पनि धेरै सफल भएको दावी गरेका छन्। तिब्बतको लासा स्थित नेपाली महावाणिज्य दूतावासले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले आफूले लगातार भारत, अमेरिका र चीनको भ्रमण गरिरहँदा चीनको भ्रमण के कस्तो हुन्छ भनेर अन्तर्राष्ट्रिय समुदायले समेत हेरिरहेका बेला भ्रमण सफलताका साथ सम्पन्न भएको र आशा गरे भन्दा राम्रो भएको दावी गरेका हुन्। राष्ट्रपति सी जिनपिङ चीनका प्रधानमन्त्रीसँग सौहार्दपूर्ण छलफल भई नेपालको हितमा विभिन्न समझदारीहरू गर्नुले चीनले नेपाललाई विशेष महत्वका साथ हेरेको पुष्टि भएको उनको भनाइ थियो। भ्रमणका क्रममा नेपाल र चीन बीचका विगतमा बन्द भएका सबै नाका सञ्चालन गर्ने, परम्परादेखि पासका रूपमा चल्दै आएका साना साना नाकाहरू पनि सबै सञ्चालन गर्ने सहमति भएको प्रधानमन्त्रीले जानकारी दिए। विगतमा सञ्चालन भएका प्राय सबै नाकाहरू खुलिसकेका र बाँकी रहेका साना ठूला सबै नाकाहरू छिट्टै खुल्ने बताउँदै प्रधानमन्त्री दाहालले नेपाल र चीन बीचका सबै नाकाहरू खुलेपछि नेपाल चीनको व्यापार व्यवसायका क्षेत्रमा नयाँ फड्को मार्ने उल्लेख गरे। चीनको औपचारिक भ्रमणको क्रममा चीनको स्वशासित क्षेत्र तिब्बतको लासा पुगेका प्रधानमन्त्री दाहालले लासामा रहेको ऐतिहासिक पोताला दरबार र जोखाङ मन्दिरको समेत अवलोकन भ्रमण गरेका छन्। जोखाङ मन्दिरलाई युनेस्कोले सन् 1994मा विश्व सांस्कृतिक सम्पदाको सूचीमा सूचीकृत गरेको छ। यो मन्दिर सोङचङ गम्पोले राजकुमारी वेनचेङ र नेपाली राजकुमारी भ्रिकुटीका लागि 7औं शताब्दीको मध्य समयतिर बनाएका थिए। यो मन्दिर बौद्ध धर्मावलम्बीहरूका लागि पवित्र स्थलका रूपमा रहेको छ। यस मन्दिरमा राखिएको शाक्यमुनि बुद्धको मूर्तिलाई भक्तजनहरूले विशेष महत्वका साथ सम्मान गर्ने गर्दछन्। रक्षा मन्त्री पूर्णबहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणमा belt and road initiative BRI सत्ता गठबन्धन दलको सहमतिमै प्रधानमन्त्रीले सहमति जनाएको बताएका छन्। वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै रक्षामन्त्री खड्काले चीनसँग भएका सहमति र सम्झौताहरू देशको हितमा हुने गरी गठबन्धनको सहमतिका आधारमा प्रधानमन्त्रीले सहमति गरेको दावी गरेका छन्। संघीयता कार्यान्वयनमा सरकार दृढ भएर लागि परेको भन्दै संघीय शिक्षा ऐन संसदमा टेबुल भइसकेको रक्षामन्त्री खड्काले बताएका छन्। निजामती कर्मचारी ऐन र संघीय प्रहरी ऐन संसदमा दर्ता गर्ने तयारीमा सरकार रहेको जानकारी दिएका छन्। उनले सरकार सुशासन, विकास निर्माण र देशको समृद्धिका लागि देखिने गरी काम गर्न लागि परेको बताए। केही दिनभित्रै सरकारले सुशासन सम्बन्धी कार्यक्रम घोषणा गर्ने उनले बताएका छन्। माधव कुमार नेपालले नेतृत्व गरिरहेको सत्तारूढ नेकपा एकीकृत समाजवादी पार्टीका कोशी प्रदेश अध्यक्ष बलदेव चौधरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। उदयपुरको त्रियुगा नगरपालिकाका तत्कालीन नगर प्रमुख समेत रहेका चौधरी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले चौधरी सहित तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत किरण कुमार कार्की, नायब सुब्बा गुरु ढकाल र ठेकेदार राजेश बछार विरुद्ध राजस्व चुहावट गरी भ्रष्टाचार गरेको आरोपमा भ्रष्टाचार मुद्दा चलाएको हो। उदयपुरको त्रियुगा नगरपालिकाका तत्कालीन नगर प्रमुख समेत रहेका चौधरी सहित चारजना विरुद्ध राजस्व चुहावट गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोपपत्र दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिए। चौधरी सहितको टोलीले आर्थिक वर्ष 2078-79मा ढुङ्गा, गेटी, ग्राभेल, रोडा, बालुवा उत्खनन, संकलन तथा बिक्री गरी कर उठाउने ठेक्कामा मिलोमतोमा बदनियतपूर्वक राजस्व हानि नोक्सानी गरेको उजुरी परेपछि अनुसन्धान हुँदा उक्त कार्य गरेको पुष्टि भएपछि मुद्दा दायर गरिएको दाहालले बताए। चौधरीलाई मात्रै 1,62,70,764 रुपैयाँ 31 पैसा जरिवाना गराउन पनि माग गरेको छ। बलदेव चौधरी 2074 सालको स्थानीय तह निर्वाचनमा त्रियुगा नगरको मेयरमा एमालेबाट निर्वाचित भएका थिए। 2078 भदौमा एमालेबाट फुटेर नेकपा एस बनाएपछि उनी कोशी प्रदेश अध्यक्ष बनेका थिए।
राहत शिक्षकहरूले संसदमा दर्ता भएको शिक्षा विधेयकमा शिक्षकहरूको माग सम्बोधन नगरेको भन्दै आन्दोलन जारी राखेका छन्। गत बुधबारदेखि देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित भएर आन्दोलनमा उत्रिएका थिए, तर पछिल्लो केही दिन यता भने राहत शिक्षकहरू मात्रै आन्दोलनमा रहेका छन्। सरकारले गत शुक्रबार आन्दोलनको नेतृत्व गरेको नेपाल शिक्षक महासंघसँग आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्न 7 बुँदे सहमति गरेसँगै अन्य शिक्षकहरू भने आन्दोलनमा थिएनन्। उक्त सहमतिमा राहतको शिक्षकहरूको माग सम्बोधन नभएपछि उनीहरूले आन्दोलन जारी राखेका हुन्। उनीहरूले आन्दोलनका कार्यक्रम फरक ढंगले गर्दै आइरहेका छन्। विभिन्न देशका लागि नियुक्त भएका 4 जना राजदूतले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। उनीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा एक कार्यक्रमका बीच शपथ गराएका हुन्। शपथ ग्रहण गर्नेमा फ्रान्सका लागि सुधीर भट्टराई, संयुक्त अरब इमिरेट्सका लागि तेजबहादुर छेत्री, कुवेतका लागि घनश्याम लम्साल र स्विजरल्यान्डका लागि रामप्रसाद सुवेदी रहेका छन्। शपथ कार्यक्रममा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ लगायत नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको समेत उपस्थिति रहेको थियो। प्रहरी प्रधान कार्यालयले सम्पर्कमा नरहेका 22 जना प्रहरीहरूको नामावली सार्वजनिक गर्दै 7 दिनभित्र सम्पर्कमा आउन निर्देशन दिएको छ। आफू खुसी कार्यालयमा गैरहाजिर भएको र खोज तलास गर्दा पनि नभेटिएको भन्दै प्रहरी प्रधान कार्यालयले 7 दिने म्याद दिई सम्पर्कमा आउन आदेश दिएको हो। कार्यालयको सम्पर्कमा आउँदा गैरहाजिर हुनुको कारण खुलाई स्पष्टीकरण पेश गर्न पनि भनिएको छ। अन्यथा सेवाबाट हटाउने कारबाही हुने चेतावनी पनि प्रहरी प्रधान कार्यालयले दिएको छ। कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार 18 जना साउन महिनादेखि, 3 जना असार महिनादेखि र 1 जना भदौ महिनादेखि कार्यालयमा उपस्थित छैनन्। गैर हाजिर भएका प्रहरी सहायक हवलदारहरूमा धादिङका अमित श्रेष्ठ, अर्घाखाँचीका कमल श्रेष्ठ, झापाका समीर दाहाल र सङ्खुवासभाका जनम राई रहेका छन्। यस्तै जवानहरू अमर डाङ्गी, निवास चौधरी, प्रेम कुँवर, पूर्णबहादुर वली, हेमन्त कुवाल, त्यसैगरी उमेश लामा, सुस्मत खड्का, दीपक राई, केवोङलिङ आङदेम्बे लगायत 7 दिनभित्र हाजिर हुन भनेको छ। यस्तै प्रकाश अधिकारी, आशामाया तामाङ, राजकुमार महत, अनिल परियार, जीवबहादुर पुन, किशोर थारू, मोहनसिंह विक, सुरेन्द्र बहादुर शाही र सन्तोष सुनारलाई पनि 7 दिनभित्र सम्पर्कमा आउन प्रहरी प्रधान कार्यालयको निर्देशन रहेको छ। इन्द्र जात्राको अघिल्लो दिन आज काठमाडौँको बसन्तपुरमा कुमारीहरूको पूजा गरिएको छ। नेवारी समुदायमा बेलविवाह नगरेका बालिकालाई कुमारी मानेर पूजा गर्ने प्रचलन छ, तर यो पूजा रोयल कुमारीको भने नभएको र 505 कन्याकुमारीको पूजा भएको स्थानीयहरूले बताएका छन्। गणेश भैरव कुमारीको पूजाका लागि बच्चाहरूलाई शक्ति प्राप्त होस् भन्ने उद्देश्यले कुमारी पूजाको चलन चलेको विश्वास छ। भोलि सुरु हुने इन्द्र जात्राका लागि निङ्गो ठडाइएको छ। वर्षा र सहकालका देवता इन्द्रको नाममा गरिने इन्द्र जात्राको इन्द्र ध्वजोत्थान पनि गरिएको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
पोखराको मणिपाल शिक्षण अस्पतालमा गत सोमबार चिकित्सकमाथि भएको हातपातको घटनालाई दुवै पक्षले प्रतिष्ठाको विषय बनाएका छन्। चिकित्सकमाथि हातपात भएपछि उनीहरूको सुरक्षाको माग गर्दै आन्दोलनमा उत्रिँदा पीडित पक्ष पनि दोषीलाई कारवाहीको माग गर्दै आन्दोलनमा छन्। बुधबार चिकित्सक र पीडित पक्षले पोखरामा विरोधका कार्यक्रम गर्दै गर्दा आवासीय चिकित्सकहरूले काठमाडौँमा पनि विरोध जनाएका छन्।
रोगले थलिएर गएका बिरामीलाई चिकित्सकको परामर्श र निगरानीमा उपचार हुने भएकाले यी दुई बीचको सम्बन्ध नङ र मासुको जस्तै हुनुपर्छ। तर पछिल्लो समय चिकित्सक र बिरामी बीचको सम्बन्ध सुमधुर हुन सकेको छैन। गत भदौ 27 गते हेटौँडाको सन्चो अस्पतालमा भएको घटना सेलाउन नपाउँदै पोखराको मणिपाल शिक्षण अस्पतालमा गत सोमबार उस्तै प्रकृतिको अर्को घटना भयो। उपचारका क्रममा बिरामीको मृत्यु भएपछि शान्त रहनुपर्ने अस्पताल क्षेत्र रणभूमिमा परिणत भयो। मृतकका आफन्तले अस्पतालमा तोडफोड गरेपछि अशान्त भएको त्यहाँको अवस्था अहिले पनि शान्त हुन सकेको छैन।
3 दिन बितिसक्दा पनि मृतकका आफन्त र चिकित्सकले उक्त घटनालाई आआफ्नो प्रतिष्ठाको विषय बनाइरहेका छन्।
अनि जब म चाहिँ नि फार्मेसीको काउन्टरमा गएँ औषधि लिनलाई, पे गरिसकेको छु मैले। पे गरिसकेपछि अनि त्यो काउन्टरमा चाहिँ फोन आउँछ कि फलानाको मान्छे तुरुन्त जानु रे, आमालाई गाह्रो भयो अरे, आमाले बोलाउनु भयो भन्नुभयो, गाह्रो नि आमाले बोलाउनु भयो अरे भनेर गएँ। अनि जाँदाखेरि चाहिँ मलाई गार्डहरूले गेटबाट त्यो ढोकाबाट चाहिँ जान दिनु भएन कि मलाई तानेर बाहिर निकाल्नु भयो, तपाईँ जान मिल्दैन भन्नुभयो। अनि एकछिनपछि नि एकजना इन्टर्न भन्नुभएको थियो है, इन्टर्न आएर चाहिँ नि के भन्नुभयो भन्दाखेरि कस्तो छ त भन्दाखेरि आमालाई सिपिआर दिनु छ, गाह्रो भयो अरे भन्नुभयो। एटलिस्ट आमाले बोलाइसकेपछि त मलाई भेट्न दिएको भए पनि हुन्थ्यो नि त होइन, उहाँलाई कन्डिसन कस्तो छ भन्ने त उहाँलाई थाहा हुन्छ नि त। अब सबैजना नै त्यहाँनिर अब राम्रो हुँदैन त्यो त थाहा, तर पनि अब एटलिस्ट अब बोलाइसकेपछि त्यहाँ गाह्रो भइसकेपछि त अब कस्तो हुन्छ अवस्था उनीहरूलाई थाहा हुन्न, अन्तिमचोटि भेट्न दिएको भए नि हुने नि त है, दिनु भएन उहाँहरूले पनि।
उहाँहरूलाई के लाठीचार्ज गरेर केही अलिक कडाइ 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 गरेर बाहिर निकाल्न सकिँदैन थियो र, होइन? त्यो मान्छेलाई जो मान्छेले चिकित्सकले हात उठाएको त उहाँलाई त प्रोटेक्सन गर्नलाई त 20 जना पुलिस ढोकामा बस्नु नै भएको थियो त, ढोका चारैतिरबाट लाउनु नै भएको थियो त। यदि त्यो भिडलाई त्यहाँबाट हटाएको भए यताबाट डक्टर पनि त उत्तेजित हुन्थेन होला नि। तपाईँहरूले सबैले भिडियो हेर्नु भएको छ, त्यो भिडमा त्यहाँ उतापट्टि हाम्रो जुन भिड आउनुभएको थियो उहाँले डक्टरलाई के भनेको, के इसारा गरेको, के फालेको, बोतल फालेको, के फालेको सबै देख्नु भएको छ भिडियोमा।
हेटौँडामा भएको घटनामा सरकार र चिकित्सा सम्बन्धी संस्थाहरूबीच भएको सहमतिमा अस्पताल र चिकित्सकको सुरक्षा सरकारले गर्ने भनियो। तर भदौको अन्तिम साता भएको सहमतिको मसी सुक्न नपाउँदै पोखरामा भएको यो घटनाले थप गम्भीर बनाएको छ। सरकारले अस्पतालमा दिने सुरक्षा तत्काल कडा बनाउन पर्ने देखिएको छ भने बिरामी र बिरामीका आफन्त एवं सर्वसाधारणलाई उत्तेजित बन्ने अवस्था आउन नदिन अस्पताल र चिकित्सकहरूले पनि विश्वासिलो वातावरण बनाउन उत्तिकै आवश्यक छ। तर अस्पताल नै रणभूमि बनेपछि चिकित्सक नियमित स्वास्थ्य परीक्षण गर्न छाडेर सडकमा उत्रिँदा संविधानले नै प्रत्याभूत गरेको स्वास्थ्य सम्बन्धी हकबाट धेरै बिरामी वञ्चित हुन पुगे। यसमा न त राज्यले नै गम्भीर भएर सोचेको छ, न त बौद्धिक वर्ग मानिएको चिकित्सकहरूले नै। पोखरामा भएको घटनालाई लिएर काठमाडौँमा समेत आवासीय चिकित्सकले माइती घरमा गएर विरोध गरे।
हात उठाउने मान्छे तुरुन्त कस्टडीमा पुग्ने र लाने हो र दोषीलाई संरक्षण नगर्ने हो भने चाहिँ सायद यो कुरा घट्न दोहोऱ्याउन चाहिँ कोही पनि आँट गर्दैन। खुकुरी लिएर जिब्रो काटिदिन्छु भनेर गयो होला त, किन आयो त भन्दा हाम्रो रहर होला त, मैले यही गर्न पढेको होला त, होइन नि। क्वेसन त त्यो हो नि, मेरो रहर होइन नि। म जहिले पनि चाहन्छु, म त बिरामीभन्दा बाहेक अरूसँग बोल्नै नपर्छ, अरूसँग पनि अगाडि आउनै नपर्छ, म क्यामेरामा देखिनै नपर्छ, मलाई चाहे त्यो आवश्यकै छैन क्या हामीलाई। त्यो त हजुरहरूले पनि देख्नु भएको छ। गत 7वटा घटना केलाएर हेर्नुहोस् न, कुट्ने गुन्डाहरू सरेआम काटिदिन्छु भन्दै हिँड्छन्, अनि राज्य टुलु टुलु हेर्छ र गुन्डाहरू घुमिरहेको छन्, अनि फेरि अर्कोचोटि कहाँ कुट्ने तयार गरेर प्लान बनाउँछन्, अनि राज्यले होइन सक्दिनँ पक्रिन भन्छ भने त यो हुन सक्दैन। हामी त हस्पिटलमा बस्न नसक्ने भएर यहाँ आउनु परेको हो। कहाँ जाने त हामी? हस्पिटलमा जाउँ, पालो कहिले आउँछ, खुकुरी लिएर आउँछ कि बन्दुक लिएर आउँछ कि लौरो लिएर आउँछ कि थाहा छैन, गर्ने के त?
चिकित्सक र बिरामीका आफन्त मात्र नभई अहिले आफ्ना माग पूरा गराउन विरोध गर्ने र सडक तताउने फेसन जस्तै बनेको छ। हरेक विषय सडक आन्दोलनबाट पूरा गराउने नियति बनेको छ। यही नियति पोखराको मणिपाल र हेटौँडाको सन्चो अस्पतालमा पनि देखियो। दोषीलाई कानुनी कठघरामा उभ्याउने र चिकित्सकलाई निसङ्कोच उपचार गर्ने वातावरण बनाउने दायित्व सरकारको हो। यति भन्दै गर्दा हरेक पटक आन्दोलनमा उत्रिने चिकित्सकले आफ्नो पक्षमा के कस्ता कमजोरी छन् त्यसको पनि समीक्षा गर्नु आवश्यक हुन्छ। यति मात्र होइन, माग पूरा गराउन अत्यावश्यकीय काम छाडेर सडक तताउन जाने प्रवृत्ति पनि सदाका लागि अन्त्य हुनुपर्छ। पोखराबाट बिन्दु परियारको सहयोगमा क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
यसैबीच अस्पतालमा बिरामीको उपचार गर्न छाडेर चिकित्सक जस्तो बौद्धिक वर्ग माग पूरा गराउन सडक आन्दोलनमा आउनु जायज हो भनेर नेपाल चिकित्सक संघका अध्यक्ष अनिल विक्रम कार्कीलाई सोधेका छौँ।
आफ्नो पेसा नगरेर सडकमा घाममा चाहिँ तातिनु मन हुन्छ, त्यो रहर त होइन नि, त्यो बाध्यता हो नि त।
कति बेर छ?
तर यहाँ सधैँ के हो भने आम जनताको हकहितको लागि अथवा उहाँहरूको चाहिँ स्वास्थ्य पाउने अधिकारको लागि तपाईँहरूले चाहिँ आन्दोलन नगर्नु ठिक होइन अथवा सेवा रोक्न ठिक होइन भन्नुहुन्छ। त्यो को हो त नि त्यो आम जनता? त्यो आम जनताले डाक्टर कुटिँदाखेरि होइन यो गलत हो, आज यो मुलुकमा मानव अधिकार, उपभोक्तावादी, पापड, नागरिक समाज सबै छन्। हो, तपाईँले भिडियो हेर्नु हो भने होइन, हेटौडाको भिडियो हेर्नुहोस्, पोखराको भिडियो हेर्नुहोस् भने युद्धभूमि भएको छ, त्यसरी पिटिएको छ, निरै बनाएर पिटिएको छ। आजसम्म कोही नागरिक समाज, कोही उपभोक्ता, कोही उसले यो गलत हो, राज्यले कारवाही गर्नुपर्छ भनेर भनेको छैन। भनेपछि हामीले के मागेको हो त नि? हामीलाई प्रधानमन्त्री बनाइदिनुहोस् भने हो र? हो, हामीलाई यो व्यवस्था फालिदिनुहोस् भने हो र? होइन नि, हामीलाई सुरक्षा दिनुहोस्। त्यो सुरक्षाको प्रतिअवधि हामी आन्दोलनमा नगरिकन राज्यले गरिदिन्छ, समाजले गरिदिन्छ, सञ्चार माध्यमले गरिदिन्छ भने हामीले यो किन गर्नु छ? र तेस्रो कुरो के हो भने हामी यति भनिराख्दाखेरि पनि हामी हाम्रो कर्तव्यमा, हामी हाम्रो जिम्मेवारीमा हामी सचेत छौँ। र त्यसको तपाईँले कोभिडमा नेपाली चिकित्सक स्वास्थ्यकर्मीहरूले पाएको दुःख, पाएको चाहिँ हेला, पाएको कुटाई होइन, अथवा भन्नुहोस् तिरस्कार, सबै बावजुद पनि हामीले गरेको सेवा हाम्रो जिम्मेवारीमा त हामीले कम गरेनौँ नि, हाम्रो दायित्वमा हामीले कम गरेनौँ नि, हामी त्यसमा त गम्भीर छौँ। तर हाम्रो कुरामा कोही गम्भीर नभइदिएर यो बाध्यता हो।
अब केही न्युज संक्षेपमा। बाजुरामा भाइरल ज्वरोले महामारीको रूप लिएको छ। संक्रमणबाट खप्तड छेडेदह गाउँपालिका 2 माटेसाङ्गु गाउँमा 2 जनाको मृत्यु भएको छ। भाइरल ज्वरोका कारण माटेसाङ्गुका 39 वर्षीय सौरा देवी बुढा र 62 वर्षीय कुलबहादुर शाहीको मृत्यु भइसकेको प्रहरीले जनाएको छ। त्यहाँ 100 भन्दा बढी बिरामी परेका छन्। भाइरल ज्वरोका कारण यतिखेर जिल्लाभरका स्वास्थ्य संस्थामा बिरामीहरूको चाप बढेको छ। गाउँमा हप्ता दिन यता भाइरल ज्वरोको संक्रमणले भयावह रूप लिएको हो। भाइरल ज्वरोको संक्रमण सिंगो गाउँभरि नै फैलिएपछि अहिले स्वास्थ्य कर्मीहरूको टोली गाउँ गाउँमा परिचालन गरिएको स्वास्थ्य कार्यालय बाजुराले जनाएको छ। भाइरल ज्वरोको संक्रमण देखिएका बिरामीमा 103 डिग्री सेल्सियस भन्दा माथि ज्वरो आउने, खोकी लाग्ने, श्वास बढ्ने, कमजोरी अत्यधिक हुने, रिङ्गटा लाग्ने जस्ता लक्षण देखिएका छन्। औषधि सहितको स्वास्थ्यकर्मी टोलीले प्रभावित क्षेत्रमा औषधि उपचार सुरु गरेको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख महेश चन्द्रले बताए। ज्वरोबाट ज्येष्ठ नागरिक, दीर्घरोगीहरू बढी प्रभावित छन्। डेंगी संक्रमणबाट कोशी प्रदेशमा गत साउनदेखि हालसम्ममा 17 जनाको मृत्यु भएको छ। 30,330 जना संक्रमित भएका छन्। तीमध्ये सबैभन्दा बढी सुनसरी जिल्ला प्रभावित बनेको छ। सुनसरीमा गत साउनदेखि हालसम्ममा 13 जनाको मृत्यु भएको छ भने 19,432 जना संक्रमित भएको कोशी प्रदेश स्वास्थ्य निर्देशनालय धनकुटाका जनस्वास्थ्य अधिकृत विवेचना चम्लगाईले जानकारी दिए। कोशी प्रदेशका 14वटै जिल्लामा डेंगी फैलिएको छ। चम्लागाईका अनुसार मोरङमा 4,242 जना संक्रमित छन् भने एकजनाको मृत्यु भएको छ। झापामा 2,964 जना संक्रमित भएका छन् भने 2 जनाको मृत्यु भएको उनको भनाइ छ। उदयपुरमा पनि एकजनाको मृत्यु भएको छ। गर्मी र बर्खायाममा डेंगी फैलिने गरेको छ। डेंगीका अधिकांश बिरामी 2 महिनाभित्र फेला परेका हुन्। सुनसरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र झापा लगायत अन्य जिल्लाका निजी तथा सरकारी अस्पतालमा डेंगीका बिरामीको उपचार भइरहेको छ। साउनदेखि हालसम्ममा तेह्रथुममा 211, पाँचथरमा 338, इलाममा 535, उदयपुरमा 816, धनकुटामा 432, भोजपुरमा 331, सङ्खुवासभामा 867, ओखलढुङ्गामा 40, ताप्लेजुङमा 33, खोटाङमा 45 र सोलुखुम्बुमा 20 जना डेंगीका बिरामी फेला परेका छन्। डेंगी संक्रमण फैलिएसँगै प्रदेशका सबै पालिकाले डेंगीको लार्भा खोजेर नष्ट गर्ने, औषधि छर्ने लगायतका कामसहित जनचेतनामूलक कार्यक्रम गर्दै आएका छन्। यद्यपि डेंगी संक्रमितको संख्या झन बढ्दो रहेको छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले संक्रमण असार साउनमा धरानमा देखिए जस्तो अवस्थामा नरहे पनि जोखिम भने कायमै रहेको बताए। डेंगी बेमौसमी पानी पर्दा पनि फैलन सक्ने उनको भनाइ छ। दाङ तुलसीपुरको राप्ती प्रादेशिक अस्पतालमा एम्बुलेन्स सेवा नहुँदा समस्या हुन थालेको छ। अस्पतालमा 9 वर्षदेखि एम्बुलेन्स नहुँदा बिरामी ल्याउन समस्या भएको अस्पतालले जनाएको छ। एम्बुलेन्स नभएपछि बिरामीलाई अन्य अस्पतालमा पठाउँदा तथा टाढा टाढाबाट बिरामी ल्याउन निजी एम्बुलेन्स प्रयोग गर्नुपर्ने बाध्यता रहेको अस्पतालको गुनासो छ। अस्पतालको एम्बुलेन्स पटक पटक बिग्रने र नयाँ एम्बुलेन्स खरिद गर्न रकम अभाव भएको जनाइएको छ। प्रादेशिक अस्पतालले प्रदेशका सरकारसँग एम्बुलेन्स माग गरेको छ, जसमा प्रदेश सरकारले एम्बुलेन्सको विवरण माग गरेको भन्दै चल्न सक्नेलाई मर्मत गरेर सञ्चालन गर्ने र नचल्नेलाई लिलामी योजना रहेको जनाएको छ। स्वास्थ्य मन्त्रालयले प्रत्येक अस्पतालमा एम्बुलेन्स सेवा अनिवार्य गरेको छ।
उत्तरी इराकमा एक विवाह समारोहमा आगलागी हुँदा कम्तीमा 113 जनाको मृत्यु भएको छ। 150 अधिकारीहरूलाई निर्देशन दिएका छन्। साफ अन्डर-19 च्याम्पियनसिपको उपाधिका लागि पाकिस्तान र भारत भिड्ने भएका छन्। दशरथ रङ्गशालामा भएको सेमिफाइनल खेलमा नेपाललाई टाइब्रेकरमा 3-2 पराजित गर्दै भारत फाइनल प्रवेश गरेको हो। प्रशान्त लक्ष्मण लिम्बू, लक्ष्मण थापा र विक्रम तामाङले पेनाल्टीमा गोल गर्न नसकेपछि नेपाल पराजित भएको हो। नेपालका लागि अश्विन घोरासिनी र कुशल देउवाले गोल गरेका थिए। भारतका लागि अर्जुन सिंह, गोमसर गोयारी र माङलिङ थेङ किपिङले गोल गरेका थिए। दिनेश सिंह र रिक्की मित्तलको पेनाल्टी नेपालका गोल रक्षक जियारत शेखले बचाएका थिए। यसअघि निर्धारित समयको खेल 1-1 को बराबरी भएपछि खेलको निर्णय टाइब्रेकरबाट गरिएको थियो। पहिलो हाफमा 1-0 पछि परेको नेपाल दोस्रो हाफमा खेलमा फर्किएको थियो। खेलको 26औं मिनेटमा साहिल खुर्सिदको गोलमा भारतले सुरुवाती अग्रता बनायो। खेलको 74औं मिनेटमा दीपक थापा मगरको असिस्टमा समीर तामाङको हेडर गोलमा नेपाल खेलमा फर्किएको थियो। आजै भएको पहिलो सेमी फाइनलमा पाकिस्तानले भुटानलाई टाई ब्रेकरमा नै पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। फाइनल खेल शनिबार हुनेछ। पोखरामा आगामी असोज 13 र 14 गते खेलकुद महोत्सव हुने भएको छ। नेकपा समाजवादी निकट नेपाल खेलकुद महासंघको आयोजनामा 10 खेल प्रतियोगिता हुने भएको हो। खेल पोखरा, हेटौँडा र काठमाडौँमा हुने जनाइएको छ। खेल महोत्सव अन्तर्गत भलिबल, एथलेटिक्स, ताइक्वान्दो, कराते, उई बोइङ, त्यसैगरी बुद्धिजाल, योग खेल र स्केटबोर्ड लगायतका खेल हुने जनाइएको छ। काठमाडौँमा भने असोज 20 गते खेल सुरु हुने जनाइएको छ। 2 करोड लागतमा गरिने महोत्सवमा 7 प्रदेशका करिब 1600 खेलाडीहरूको सहभागिता हुने आयोजकले जनाएको छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको गठबन्धन दलहरूले पदका लागि मात्रै मिलेर सरकार बनाएको आरोप लगाएका छन्। आजदेखि सुरु भएको नेकपा एमाले कर्णाली प्रदेशको अधिवेशनको सुर्खेतको वीरेन्द्रनगरमा उद्घाटन गर्दै ओलीले 2084 को निर्वाचनमा गठबन्धनलाई धोबीले लुगा धोए झैं पछार्ने उद्घोष गरे। उनले एमालेलाई पहिलो पार्टी बनाउँदै एकल बहुमतीय सरकारको नेतृत्व गर्ने दावी समेत गरेका छन्। अध्यक्ष ओलीले धार्मिक, सांस्कृतिक र सामाजिक मूल्य मान्यताका आधारमा देशमा हिंसात्मक गतिविधि बढ्न थालेको प्रति चिन्ता पनि व्यक्त गरे।
नेकपा एमाले अत्यन्त चिन्तित पनि छ, गम्भीर पनि छ। धेरै गएछ, धेरै परसम्म गएछ भने पनि अब 84सम्म यो गठबन्धनलाई 84को चुनावमा धोबीले लुगा पानीमा चोप्दै पछार्दै गरे चाहिँ यो गठबन्धनलाई एमाले टेक लगाउँछ। यो देश बिग्रिन दिन सकिँदैन। त्यसकारण म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यो उद्देश्यका साथ अगाडि बढ्नुहोस्, त्यो उद्देश्यका साथ अधिवेशनमा सहभागी हुनुहोस्।
एमाले कर्णाली प्रथम अधिवेशनमा 10 जिल्ला र भ्रातृ संगठनबाट 604 जना प्रतिनिधिहरू सहभागी छन्। प्रतिनिधिले 5 जना पदाधिकारी सहित 135 सदस्यीय प्रदेश कमिटी निर्वाचित गर्नेछन्।
दुई दिनमा सक्ने गरी असोज 9 मा सुरु भएको नेकपा एमालेको बागमती प्रदेश अधिवेशन लम्बिँदै गएको छ। अधिवेशनको तेस्रो दिन पनि निर्धारित तालिका अनुसार नेतृत्व चयन प्रक्रिया अघि बढ्न नसकेपछि बिहिबारसम्म लम्बिने निश्चित भएको छ।
पहिलो दिन उद्घाटन र दोस्रो दिन राजनीतिक तथा सांगठनिक प्रतिवेदनमाथि छलफल भएको बागमती प्रदेशको अधिवेशनको तेस्रो दिन बुधबार बिहानैबाट नेतृत्व चयन प्रक्रिया सुरु गर्ने कार्यतालिका थियो। उक्त संशोधित तालिका अनुसार बुधबार 9:30 बजे मनोनयन दर्ता हुनुपर्नेमा नेतृत्वमा आकांक्षी धेरै भएपछि सहमतिको प्रयासका लागि समय लम्बिएको थियो। अध्यक्ष मण्डलका अध्यक्ष गुरु बराल सहितले नेतृत्वमा सहमति जुटाउन नसकेपछि बिहिबार चुनाव हुने पक्का भएको छ, जसका लागि अध्यक्षमा 5 जनाले उम्मेदवारी दिएका छन्। उम्मेदवारी दिनेमा कृष्णप्रसाद दाहाल, केशर बुढाथोकी, कैलाश प्रसाद ढुङ्गेल, केशवराज पाण्डे र सानु श्रेष्ठ रहेका छन्। उम्मेदवारी दिएका मध्ये दाहाल र ढुङ्गेलले उम्मेदवारी दिए पनि सहमतिका लागि ढोका खुल्ला गरेको बताए।
सहमति सबभन्दा राम्रो कुरा हो। सहमतिमा जान सक्दा अझ राम्रो हुन्छ। सहमति नहुँदा प्रतिनिधिहरूले आफ्नो नेता चुन्छन्, त्यो पनि एउटा प्रक्रिया नै हो। यो प्रक्रियाभन्दा फेरि अर्को कुरा चाहिँ होइन, यो जित हारको विषय होइन, एउटा प्रक्रिया हो। प्रक्रियाले नै छान्नुपर्ने भएकोले त्यो प्रक्रियाभन्दा फरक अरू चिज नबुझिदिनको निम्ति म आग्रह गर्छु।
अरू प्रत्याशी पनि हुनुहुन्छ भन्नु पर्यो, किनभने यहाँ दर्ता भइसकेपछि प्यानल छैन। जस्तो मानिलिउँ म अध्यक्ष छु भने मेरो भर्टिकल तलसम्म मेलो मिलाएर चाहिँ 240 पनि हुँदैन, अर्को साथी कमरेडको पनि हुँदैन। यो चाहिँ उम्मेदवारी व्यक्तिगत हुन्छ होइन, फर्स्ट कम फर्स्ट भोट भन्छ नि, फर्स्ट भोट फर्स्ट कम भन्छ नि। यो चाहिँ स्वस्थ प्रतिस्पर्धामा आधारित एमालेको चरित्र अथवा एमालेको चाहिँ एउटा आदर्शलाई हामीले फलोअप गर्छौँ। सहमति भयो भने मेरो लागि मेरो ठाउँमा भए पनि हुन्छ, अर्को साथीको भए पनि हुन्छ, हामी बाधक हुँदैनौँ।
अधिवेशनको तेस्रो दिनसम्म आइपुग्दा अध्यक्षका आकांक्षी 5 जनामा झरे पनि मुख्य प्रतिस्पर्धा भने कृष्ण दाहाल र कैलाश ढुङ्गेल बीच नै हुने कार्यकर्ताहरूको बुझाइ छ। दुवैतर्फले चुनावबाट नेतृत्वमा पुग्ने तयारी अगाडि बढाइसकेका छन्। अध्यक्ष ओलीले प्यानल बनाए कारवाही गर्ने चेतावनी दिए पनि दुवै पक्षबाट प्यानल बन्ने देखिएको हो। नेताहरूले भने व्यक्तिगत रूपमा निर्वाचनमा सहभागी हुनेलाई स्वागत गरिए पनि प्यानल बनाएर आए अध्यक्षको भनाइअनुसार कारवाही गर्ने चेतावनी दिएका छन्।
अध्यक्षज्यूले चाहना भनेको अध्यक्षज्यूले सार्वजनिक त्यो जुन उद्घाटनको दिन उहाँले के भन्नुभएको छ भने प्यानल हुनु हुँदैन, यसमा हामी प्रष्ट छौँ। कसैले प्यानलगत रूपमा हामी अध्यक्ष मण्डल निर्वाचन आयोग प्यानल लिस्ट बाँडेको थाहा पायो भने, देखियो भने त्यसमा त हामी एकदमै स्ट्रिक्ट हुन्छौँ, हामी एकदमै कडा हुन्छौँ। इन्डिभिजुअल बेसमा चुनाव लड्ने हो।
उम्मेदवारी खारेज
त्यो त अध्यक्षज्यूले नै तपाईँको चाहिँ सार्वजनिक तपाईँको चाहिँ हाम्रो उद्घाटन सत्रमा उहाँले त्यो बोलिसक्नु भएको छ। त्यसैले हामी अध्यक्ष मण्डलले त्यही कुरा फलो गर्ने हो। त्यसो भएको कारणले कोही प्यानल नहोस्, इन्डिभिजुअल पर्फर्मेन्सको आधारमा निर्वाचन हुन्छ भने त्यो स्वच्छ ढङ्गले हुन्छ, यसमा कुनै आपत्ति हुँदैन। किनभने हामी लोकतान्त्रिक विधि तपाईँको चाहिँ सर्वसम्मत पनि लोकतान्त्रिक विधिको एकदम उच्चतम नमुना हो। केही गरी सर्वसम्मत भएन भने तपाईँको चाहिँ विधिमा त गइहाल्छ।
5 पदाधिकारी सहित 240 सदस्य प्रदेश कमिटी चयन हुने यो अधिवेशनमा 1174 मतदाता प्रतिनिधि सहभागी छन्। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, Kathmandu.
Nepal stock exchange नेप्से परिसूचक आज 18.6 अङ्कले घटेको छ। परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। यो सँगै परिसूचक 2004.30 बिन्दुमा पुगेको छ। मंगलबार बजार 18 अङ्कले बढेको थियो। आज कारोबारमा आएका 282 कम्पनीको 7,61,404 किता सेयर 1 अर्ब 81 करोड 43 लाख बराबरमा किनबेच भयो। हिजो 2 अर्बभन्दा बढीको कारोबार भएको थियो। बुधबार सेन्सिटिभ इन्डेक्स 0.85%, फ्लोट इन्डेक्स 0.87% र सेन्सिटिभ फ्लोट इन्डेक्स भने 0.86% घटेको छ। कारोबारमा आएका धितोपत्रमध्ये मनोकामना इन्जिनियरिङ हाइड्रोपावर लिमिटेडको सेयर मूल्य सर्वाधिक बढेको छ। पछिल्लो समय मार्जिन प्रकृतिको सेयर धितो कर्जाको एकल ग्राहक सीमा संशोधन हुने भनिएसँगै बजार बढ्न थालेको थियो। तर बुधबार बसेको राष्ट्र बैंकको सञ्चालक समितिको बैठकले सो विषयमा छलफल नगरेपछि बजारमा गिरावट आएको छ। बाँकेको जानकी गाउँपालिका 5 बकसपुरमा कोहलपुर नेपालगञ्ज 132 केबी प्रसारण लाइन तथा 132-33 केबी न्यू नेपालगञ्ज सबस्टेशनको शिलान्यास गरिएको छ। 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 200 मेगावाट क्षमताको प्रसारण लाइन सबस्टेशन 132-33 केबी 126 एमबीको शिलान्यास गरिएको हो। 2 करोड लागतमा बन्ने सबस्टेशन पावर चाइना सेपको एक इलेक्ट्रिक पावर कन्स्ट्रक्सन कम्पनीलाई ठेक्का दिइएको छ। प्रसारण लाइन तथा सबस्टेशनका लागि 4 बिघा 7 कट्ठा 8 धुर जग्गा लिइएको छ। बाँके र आसपासको जिल्लामा विद्युत आपूर्ति गर्ने आयोजनाले जनाएको छ। आज सेप्टेम्बर 27 अर्थात् 44औं विश्व पर्यटन दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड र पर्यटन विभाग तथा पर्यटन क्षेत्रका अगुवा संघ संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। यो वर्ष पर्यटन र हरित लगानी भन्ने नाराका साथ दिवस मनाइएको पर्यटन मन्त्रालयले जनाएको छ। दिवसको अवसर पारेर मन्त्रालयले बिहान 6 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो उडानबाट नेपाल आउने विदेशी पर्यटकलाई स्वागत गरेको छ। ललितपुरको पाटन ढोकाबाट मंगल बजारसम्म प्रभात फेरी पनि गरिएको छ। पाटन दरबार क्षेत्रमा आयोजित कार्यक्रममा बढी विदेशी मुद्रा आर्जन गर्ने संस्था, पर्वतारोही, पर्यटन क्षेत्रमा योगदान गर्ने व्यक्ति एवं संस्थालाई पर्यटन क्षेत्रका विभिन्न 8 विधामा सम्मान गरिएको छ। सबैका लागि पर्यटन पहुँच योग्य विश्वव्यापी पर्यटनको प्रवर्धन नारासहित हरेक वर्ष सेप्टेम्बर 27मा विश्व पर्यटन दिवस मनाइन्छ। लुम्बिनी, पोखरा सहितका पर्यटकीय क्षेत्रमा पनि विशेष समारोह गरेर पर्यटकको स्वागत गरिएका छन्। आज पर्यटन दिवस। पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरूको आयोजना गरिए, तर नेपालको पर्यटन विकासमा नेतृत्वदायी भूमिकामा रहेका पर्यटन मन्त्री र नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी निर्देशक बीच भने नोकझोक चल्यो। बुधबार पर्यटन दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन बोर्डभित्र खुम्ले किरा रहेको टिप्पणी गरे। उता नेपाल पर्यटन बोर्डका सीईओ धनञ्जय रेग्मीले भने प्रधानमन्त्रीदेखि पर्यटन मन्त्रीसम्मलाई नेपालको पर्यटन कसरी विकास गर्ने भन्ने हेक्कै नभएको टिप्पणी गर्नुभयो।
पर्यटन बोर्डलाई अब सक्रिय बनाएर, हुनु त त्यहाँभित्र पनि खुम्ले किराहरू छन्, हामी पर्यटन बोर्डलाई सक्रिय बनाएर पर्यटन प्रवर्धनको निम्ति हामी अगाडि बढाउनेछौँ। हामीले खास गरी चाइना र भारतलाई फोकस गर्नुपर्छ भनेर मैले पटक पटक भनेको छु। हामीले खाडी मुलुकमा पनि त्यत्तिकै फोकस गर्नुपर्छ, भुटान र बङ्गलादेश पनि हाम्रो प्राथमिकतामा पर्नुपर्छ, अनि युरोप पनि उत्तिकै पर्न समानान्तर ढङ्गले जानुपर्छ। हामीले यो कुरा गरिरहेका छौँ। उत्तरपट्टि हामीसँग एउटा महादेश जत्रो देश छ, दक्षिणपट्टि अर्कोतिर महादेश जत्रो देश छ। ती महादेश जत्रो देशहरू हाम्रा भान्जा भान्जीका देश हुन्। हाम्रो देश मावली हो उहाँहरूको। यो मावलामा हामीले निम्तो गर्न सक्नुपर्दछ। यतिखेर सम्माननीय प्रधानमन्त्री हाम्रो चेलीको देश जानुभएको छ।
अबको बाटो कता भन्दाखेरि बाटो कहिले थियो र कता भनेर सोध्ने भन्ने कुरा हो। कहाँ थियो बाटो, खोइ पर्यटनको बाटो थियो भनेर मैले खोजेँ छैन। समस्या त्यहीँबाट सुरु हुन्छ। न प्रधानमन्त्रीज्यूको प्रधानमन्त्री कार्यालयलाई यो देशमा प्रधानमन्त्रीले कता लाने हो भन्ने थाहा छ, न पर्यटन मन्त्रीलाई थाहा छ, न पर्यटन सचिवलाई थाहा छ, न कार्यकारी प्रमुखलाई थाहा छ। व्यक्ति अनुसारका बाटा हुन्छन् र पर्यटन पनि व्यक्ति अनुसारको बाटोमा हिँड्ने हो। पञ्चवर्षीय योजना, 10 वर्षे, 15 वर्षे, 10 वर्षे कार्ययोजना, रणनीतिक योजना भनेर धेरै आए। तीभित्र गएर हेऱ्यो भने शब्द साह्रै मिठा छन्। अहिले भर्खरै भन्नु त्यो दशक, त्यो दशकको कन्सेप्ट कहाँबाट आयो, त्यो दशक घोषणा गर्नेलाई त्यो दशक भनेको के हो र त्यो भित्र के गर्न खोजिएको थियो भन्ने पनि सोध्नु होला। म तपाईँलाई भन्छु, तपाईँलाई धेरै पटक अवसर पाउनुहुनेछ। यो सचिवलाई नै सोध्नु, मन्त्रीलाई नै सोध्नु, उहाँले यो दशक भने त आयो, यो भने के हो त, कुन कन्सेप्ट कहाँबाट आएको र यसलाई गर्न के हो भनेर सोध्नु होला। कुनैलाई पनि त्यो इन्स्टिट्युसनल मेमोरी पनि छैन, थाहा पनि छैन। त्यसैले मुखले मात्रै भनेर चाहिँ पर्यटनको विकास हुँदैन। त्यही भएर मैले सबभन्दा ठुलो तपाईँहरू सबै मेरो यो 3.5 वर्ष पर्यटन बोर्डमा बसाइको अनुभव के रह्यो भने रियलमा जाने कहाँ हो भनेको व्यक्ति अनुसारको बाटो बनाइयो, त्यो नै सबभन्दा गलत हो।
कोरोना महामारीका कारण सुस्ताएको रूपन्देहीको बोलहिया नाकामा पर्यटकको चहलपहल पुनः बढ्न थालेको छ। स्थलमार्ग हुँदै सबैभन्दा बढी पर्यटक नेपाल भित्रने गरेको यस नाकामा कोरोनापछि पुनः पुरानो रौनक फर्कदा पर्यटकको आगमन उल्लेख्य देखिन थालेको छ।
रूपन्देहीको बेलहिया नाका स्थलमार्ग हुँदै पर्यटक भित्राउने सबैभन्दा ठूलो नाका हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछि नेपालमा सबैभन्दा बढी पर्यटक यहीँबाट भित्रने गरेका छन्। कोभिडको कारण सन् 2021मा बेलहिया नाकाबाट एउटा पनि पर्यटक आएनन्। नेपाल र भारतको नाका सिल रहेका कारण शून्य प्राय रहेको यहाँको पर्यटन अहिले बिस्तारै लयमा आउन थालेको छ। अध्यागमन कार्यालय भैरवाले उपलब्ध गराएको तथ्याङ्क अनुसार सन् 2022मा नेपाल आउने तेस्रो मुलुकका पर्यटकहरूको संख्या 20,220 रहेको थियो। सन् 2023को अगस्तसम्म भने करिब दोब्बरको संख्यामा पर्यटक आगमनमा वृद्धि भएको छ। यस अवधिमा 41,241 जना पर्यटकहरू नेपाल आएका छन्। बेलहिया नाकाबाट करिब 120 देशका पर्यटकहरू नेपाल आउने गरेका छन्। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको दर्शनका लागि यो नाका प्रयोग गर्नेहरू धेरै रहेका छन्। चालु अङ्ग्रेजी वर्षको अगस्त महिनासम्ममा सबैभन्दा बढी 10,190 जना पर्यटक श्रीलङ्काका रहेका छन्। यस्तै थाइल्यान्डका 9,751, म्यानमारको 6,285, भियतनामबाट 3,518 र दक्षिण कोरियाबाट 3,242 जना नेपाल आएका छन्। केही वर्षहरू कोभिडको प्रभावमा रहे पनि अहिले उल्लेख्य पर्यटक आगमन रहेकाले यो संख्या यसै वर्ष भेटाउने सम्भावना रहेको अध्यागमन कार्यालय बताउँछ।
सन् 2023मा टुरिस्टको उल्लेख्य वृद्धि भएको छ। सोमध्ये यहाँ आउने मुख्य टुरिस्टहरू लुम्बिनीलाई टार्गेट गराएर धार्मिक पर्यटकहरू नै हो। त्यो सन्दर्भमा हाम्रो विगतको इतिहासलाई हेर्ने हो भने धेरै यहाँ आउने मध्ये श्रीलङ्का अनि थाइल्यान्ड, म्यानमार र भियतनाम।
तेस्रो मुलुकभन्दा धेरै भारतीय पर्यटकहरू यो नाकाबाट नेपाल आउने गरेका छन्। अहिले रूपन्देही तथा यस आसपासका पर्यटन व्यवसाय यिनै भारतीय पर्यटकहरूले धानिएका छन्। क्यासिनो, होटल, स्पा, साहसिक पर्यटन लगायत नेपालका मनोरम एवं प्राकृतिक दृश्यावलोकनका लागि भारतीय पर्यटकहरू नेपाल भित्रने गरेका छन्। तर सीमामा घन्टौं लाइन सवारीको भन्सार पास गराउन उस्तै सकस, ट्याक्सी चालकहरूको दादागिरी, ठाउँ ठाउँमा प्रहरी जाँचको हैरानीले भारतीय पर्यटकहरू अब नेपाल आउन अप्ठ्यारो मान्ने गरेको पर्यटन व्यवसायीहरू बताउँछन्।
एउटा वान डोर प्रणाली सिस्टम, एउटा ट्याग, एउटा चाहिँ एउटा स्टिकर गाडीमा लगाइदिइसकेपछि सबै लिन पर्ने शुल्कहरू हामी लिइसकेपछि एउटा स्टिकर लगाएपछि उसलाई कहीँ पनि बाटोमा जाने कुनै पनि प्रहरी या कुनै पनि नेपाल सरकारी निकायहरूले रोक्ने सोध्ने किसिमको काम यदि सरकारले त्यसलाई चाहिँ त्यो अवरोधलाई चाहिँ हटाइदिन सक्यो भने, त्यो किसिमको एउटा चाहिँ सिस्टमलाई डेभलप जनरेट गर्न सक्यो भने, डेभलप गर्न सक्यो भने पर्यटनहरूलाई बढाउन सकिन्छ।
अन्तर्राष्ट्रिय डिजिटल पेमेन्ट पनि हुनुपर्छ, अनलाइन ई भिसा पनि हुनुपर्छ र पर्यटकलाई आगमन गर्दाखेरि लोकल स्थानीय एसआइसी बेसिसको ट्रान्सफरहरू जस्तो लुम्बिनी विकास कोषका इलेक्ट्रिक गाडीहरू यिनीहरूलाई पनि हामीले परिचालन गर्न सक्नुपर्छ, जुन 4 वर्षदेखि थन्किएको छ, जसले गर्दा हाम्रो प्याकेज कस्ट सस्तो पर्न जान्छ। जति सस्तोमा प्याकेज हामी जति लामो समयको दिन सक्छौँ त्यति स्तरीय गुणस्तरीय पर्यटकहरू पनि आउँछ।
लुम्बिनी प्रदेशमा पर्यटनको अपार सम्भावना देखेर नै प्रदेश सरकारले लुम्बिनी प्रदेशलाई पर्यटनको प्रदेश बनाउने लक्ष्य राखेको छ। आगामी दिनमा पर्यटन क्षेत्रमा समग्र मुलुकले नै परिवर्तन महसुस गर्ने गरी काम भएको लुम्बिनी प्रदेश सरकारको भनाइ छ।
हरेक बेला लुम्बिनी प्रदेशलाई पर्यटनकै प्रदेश बनाउने प्राथमिकतामा राखेको छ। त्यसको लागि पर्यटकहरूलाई नेपाल भित्राउनका लागि सहजताका साथमा अहिले प्रदेश सरकारले पर्यटक पुलिसलाई प्रदेश सरकारबाट नै यहाँ लगाएर ड्युटी लगाएर उनलाई सहजताले उनलाई नमस्कार स्वागत गर्दै नेपालमा प्रवेश गराउनु, शान्ति सुरक्षा कायम गर्नु र अर्को भारतीय पर्यटकहरूले 25,000 भारतीय रुपियाँ मात्रै ल्याउनु पर्ने जुन व्यवस्था छ त्यसलाई 4 देखि 4.5 लाख ल्याउनुपर्छ भन्ने प्रदेश सरकारले पहल कदमी लिएर केन्द्र सरकारसँग समन्वय गरेको छ र यसलाई छिटो नै हामीले लागू गराउनेछौँ।
नेपालको पर्यटन विकासमा रहेका बाधा व्यवधानका बुँदा हटाउन सरकार अघि सर्नै पर्छ। यस अलावा निजी क्षेत्र, स्थानीय सरकार र जनस्तरको सहयोग पनि उत्तिकै आवश्यक छ। ग्यालेक्सी 4K लागि रूपन्देहीबाट विवेक विकेको रिपोर्ट।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
हाङझाउ एसियाडमा नेपालको निराशालाई चिर्दै क्रिकेटमा कोरियो दुर्लभ विश्व कीर्तिमान। मंगोलियालाई हराउँदा कोरिए आधा दर्जन इतिहास नेपालको नाममा।
मणिपाल शिक्षण अस्पतालमा भएको घटनालाई चिकित्सक र पीडित पक्ष दुवैले प्रतिष्ठाको विषय बनाए। चिकित्सकहरू आन्दोलनमा उत्रिँदा बिरामी परे मारमा।
प्यानल बनाएर चुनाव लडे कारवाही गर्ने अध्यक्ष ओलीको चेतावनीको बावजुद पनि बागमती अधिवेशन चुनावको संघारमा अध्यक्ष पदका लागि 5 जनाको दावेदारी।
विवाह समारोहमा आगलागी हुँदा इराकको उत्तरी क्षेत्रमा 113 जनाको मृत्यु, 150 भन्दा बढी घाइते। घटनाको छानबिन गर्न प्रधानमन्त्रीको निर्देशन।
र हाङझाउ एसियाडको पाँचौं दिन पनि नेपालको खातामा कुनै पदक चढेन। पदक दिलाउने खेल मानेको तेक्वान्दोमा पनि सम्भावना सकिँदै।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.